हिँड्ने बेलामा के भयो?
टायर पंचर भएर गाडीको।
हो?
Hello, how are you? Best of luck.
स्कुलको आइडेन्टिटी कार्ड बोक्नु भएन रहेछ, अर्को कार्ड बोक्नु भएको रहेछ।
ए हो र?
अँ।
Oh damn!
बिहान 4 बजीदेखि उठेर त्यो पूजा गरेर के के गरेर हुन्छ नि, विस गरेको गरेको छु। सबै करोडौँ जनताहरूको आशीर्वाद लागोस् मेरो साथीलाई होइन।
होइन, मलाई त सँगै ल्याएर विनोदजीले राति नै पंचर गरेर बिहान चाहिँ एकदम इम्प्रेस गर्नलाई टायर चेन्ज गरिरहनु भएको थियो किन?
त्यो शुभ साइत होला कि।
Yes, yes. Hello, all the best. All the best तिमीलाई, विस तिमीलाई आज, विसेस तिमीलाई।
हिँड्ने बेलामा गाडीको टायर हो,
रातभरि पढ्नुभयो,
हो? हिँड्ने बेलामा के भयो?
टायर पंचर भएर गाडीको।
हो?
Hello, how are you? Best of luck. Oh, yes, yes, how are you? Yeah, fine. So you were worried?
कस्तो, कतिको कन्फिडेन्ट हुनुहुन्छ आज?
Yeah.
कतिको कन्फिडेन्ट हुनुहुन्छ?
Confident छु।
निन्द्रा पुरा आँखामा निन्द्रै छ जस्तो छ।
रातभरि पढ्नुभयो करिश्मा दिदीले।
No, आज अलि अर्कै कारणले जस्तो भयो।
अल the best सबैलाई है।
Thank you. Good morning. Good morning. You went to see James? Mrs. Yonjan is angry with me because I didn't came in sports day.
स्कुलको आइडेन्टिटी कार्ड बोक्नु भएन रहेछ, अर्को कार्ड बोक्नु भएको रहेछ।
ए हो र?
अँ।
Oh damn!
चलचित्र विकास बोर्डको कार्ड बोक्नु भएछ।
Oh my gosh, अब के गर्ने?
Doesn't matter.
त्यो पस्दिन्छ?
प्रवेश पत्र त बोक्नु भएको छ नि?
त्यो त
प्रवेश पत्र छ नि? अँ, ओके।
त्यो छ भने त भइहाल्छ,
Oh, I should put it inside.
हतारमा अँ।
एकै ठाउँमा झुन्डाइरहन्छ नि।
कन्फ्युज हुन्छ नि त।
केही फरक पर्दैन, तपाईँको आइडेन्टिटी कार्ड हो नि त जे भए पनि।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज पक्कै पनि देशभर 2075 सालको एसईई परीक्षा सुरु भइसकेको छ र 4,75,003 जना परीक्षार्थीमध्ये एक परीक्षार्थी हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी सदाबहार नायिका करिश्मा मानन्धर। अहिले हामी उहाँकै स्कुल मैतीदेवी स्थित उहाँको स्कुल त्रिवेणी पब्लिक स्कुलमा छौँ र उहाँ आइसक्नु भएको छ र उहाँ आफ्नो क्लासमेटहरूसँग इन्टरेक्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी त्यो देखाउनेछौँ र म सबै सम्पूर्ण जो जो आज एसईई परीक्षामा सामेल हुँदै हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई बेस्ट विसेस भन्न चाहन्छु।
इङ्ग्लिस त तपाईँलाई एकदम सजिलो नै होला नि।
है, तर अरूमा पढेर हामी इङ्ग्लिस चाहिँ हिजो मात्रै पढ्छ होला होइन?
ओके।
सबै हामी सबैले त्यही गऱ्यो होला।
ग्रामरमा चाहिँ कतिको सक्नुहुन्छ?
ग्रामरमा अलि कमजोरै छ।
पिएचडी गर्ने योजना अब तपाईँको पुरा हुँदैछ।
पिएचडी गर्ने योजना भने त्यो चाहिँ मिडियाले नै पिएचडी गर्ने भने हो होइन? मैले चाहिँ अब गर्दै जाने हो होइन?
हजुर हजुर
सकेसम्म हजुर।
सिनेमामा पनि त सुपरस्टार बन्छु भनेर सिनेमा गरे त थिएन,
हो हो
हजुर।
तर गर्दै गर्दै जाँदाखेरि पछि भएको हो नि त।
हजुर
फर्स्ट मुभी गर्दा सुपरस्टार बन्छु भन्ने थाहा थिएन, तर लक्ष्य त सबैको त्यही हुन्छ।
हो।
कबुको एसएलसी दिएको टाइमलाई फर्केर हेर्दाखेरि होइन, आज हिजो के के सिमिल्यारिटी पाउनुभयो?
हजुर, कबु होस्टेलमा थियो होइन, म अब घरमै छु। अब टिचरहरूले बढी ध्यान दिनुभएको थियो यसमा चाहिँ नि, म आफैले ध्यान दिनु परिरहेछ आफूलाई, त्यही हो सिमिल्यारिटिज।
हजुर। ओके। म्याथ र साइन्स त एकदम तपाईँको लागि गाह्रो छ होइन, र बिचमा ग्याप छ होला।
नो, साइन्स चाहिँ अलिक गाह्रो हुन्छ होला, म्याथ त अब ठिकै होइन।
पहिले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि म्याथ र साइन्स चाहिँ साह्रै।
त्यो त्यसपछि प्र्याक्टिस गरेँ नि त मैले, अन्तर्वार्ता दिएको पनि 2 महिना 3 महिना भइसक्यो।
ओके। हजुर। ओके।
छोरीले चाहिँ होइन, कबुजीले चाहिँ आज कसरी विस गर्नुभयो हजुरलाई?
ए उठेकै थिएन।
उठ्नु भएको थिएन
उठेको थिएन
कबु त घरमै थिएन नि होइन आज?
होइन, she was मामी हाउस त्यही हो, तर नियर
हजुर।
हजुर। फोन कल भयो कि भएन?
हिजो बेलुकै भनेको थियो
ए हजुर
छिटो छिटो सुत है भनेर जोक गर्न त अलि
हजुर
ओके।
स्मार्टै छैन।
हजुर। अनि विनोदजीले नि?
विनोदजीले बिहान टायर चेन्ज गर्न मद्दत गरिदिनु भयो मलाई।
ओके।
कस्तो बेलामा चाहिँ पंचर भएछ है गाडी?
होइन, मलाई त सँगै ल्याएर विनोदजीले राति नै पंचर गरेर बिहान चाहिँ एकदम इम्प्रेस गर्नलाई टायर चेन्ज गरिरहनु भएको थियो किन।
त्यो शुभ साइत होला कि।
अनि मैले भने हिँड्ने बेलामा I'm not impressed होइन, can I drive you भन्दै हुनुहुन्थ्यो, मैले नो भनेको। त्यो सबैले है त्यो टिका लाउनु हुँदो रहेछ।
कतिजना हुनुहुन्छ यो स्कुलबाट चाहिँ अहिले तपाईँसँग?
23।
23। अनि यसबाट रोल नम्बर चाहिँ कति थियो? 9मा त 11 थियो होइन, अहिले पनि 11 छ?
मेरो 11 थियो। 11 हो।
ओके।
11 ए।
इपिएच त एकदम तपाईँको लागि सजिलो सब्जेक्ट होइन त्यो त?
छैन, त्यो झन् ठुल्ठुलो अहिले सबै कुरा गाह्रो जस्तो भइरहेको छ। Don't you feel so like everything is so hard?
इक्जामको बेलामा
अहिले त मलाई त सोसल पनि एकदम गाह्रो भइरहेको छ।
ओके।
पढ्दा चाहिँ आँखा उनीहरू त दिनदिनै कति बेर पढिरहेछ, एकदमै राम्रो इम्प्रुभ भयो होला होइन?
के छ, कतिको ट्यालेन्ट हुनुहुन्छ म्याम पढ्दाखेरि?
यति you are you guys doing like morning to evening होइन? सो अहिले बिदा भएको थियो बिचमा यो एक 1 विक
विकेन्ड स्कुल continue
बेसी त प्र्याक्टिस भयो होला नि त त्यसो भए त।
रिभाइजिङ।
रिभाइज भयो है। Okay, except me, everyone is so confident.
तपाईँ आफै अलिकति होपलेस किन हुनुभएको?
म घरमै बसेर आफ्नै हिसाबले गरिरहेको छु नि त।
ओके।
त्यो झन् बेग्लै टाइपको कन्फिडेन्ट भयो नि।
होइन होला, खै अब हेरौँ।
आज त यहाँ रेगुलर स्टुडेन्टहरूले तपाईँलाई देखिराख्नु भएको छ होइन, खासै केही हुँदैन, तर एक्जाम सेन्टर गइसकेपछि अब तपाईँले नदेख्ने स्टुडेन्टहरूले त अलिकति
I think everybody knows about me होइन, सो उहाँहरूले त्यस्तो त गर्नु
त्यस्तो केही चाहिँ होइन, उहाँहरूको इक्जाम चाहिँ बिग्रेला भने डर उहाँलाई हेरेर के है, हेर्दै इक्जाम दिँदै गर्दा एकदम स्टार स्ट्रक मुभमेन्ट हुनेवाला छ क्या। स्कुल युनिफर्म लाउँदा चाहिँ कति कम्फर्टेबल लाग्छ?
मलाई लाग्दैन, किनभने त्यो स्कुल युनिफर्म बनाउने मान्छेले हेपेर मेरो यस्तो लुज बनायो होइन न, this is so big, मलाई I'm not used to wear those kind of stuff. राम्रै लाउनु पर्ने मान्छे हो नि म।
हजुर
सो म यसमा चाहिँ म भाङ्ला मुनु भनेर हिँडिदिन्छु स्कुलमा।
हजुर,
यो तपाईँले एकदम सपना देख्नुहुन्थ्यो एउटा केटीले पछ्याइरहेको स्टुडेन्टले होइन, अनि त्यो स्टुडेन्टले पछ्याउन छोडेको चाहिँ कति भयो सपनामा? अनि जब तपाईँ पढ्न थाल्नुभयो
यो त मैले स्कुल पढ्न थाल्दै नै स्कुल छोडिसकेँ मैले पछि।
पढ्न थालेदेखि नि।
कति टाइमदेखि चाहिँ पछ्याइरहेको थियो सपनामा, तपाईँले भन्नुभएको थियो कतै होइन?
त्यो त मेरो त्यत्रो वर्ष हो त्यो, म मेरो वर्षै जति वर्ष फिल्ममा काम गरेँ 30 वर्ष होला।
हजुर। भनेपछि पक्कै पनि यो करिश्माको रूप देखिनलाई त्यो पछ्याएर रहेछ होइन?
हो हो
Everything happens for reason भन्छ कि होइन।
हो,
मान्छेलाई एउटा त्यो सेन्सहरू हुन्छ कि सिक्स सेन्स हुन्छ अथवा कि ममा चाहिँ त्यो एकदम पावरफुल छ। अनि म अमेरिका जाने पनि मलाई थाहा थियो, किनभने म त्यो पहिल्यै देखिरहेको हुन्थेँ।
देखिरहेको हुनु। हजुर
अनि अहिले अब यो स्कुल आउनु रहेछ, यो पनि मलाई मेरो सेन्सले भन्थ्यो कहिलेकाहीँ।
हजुर
त्यही हो, आफूले थाहा पाउन सक्नु पर्यो, त्यही हो।
हजुर। फर्स्ट अफ अल त करिश्माजीलाई बेस्ट विसेस आजको इक्जामको लागि।
Thank you very much.
कतिको प्रिपेयर गर्नुभयो?
त्यस्तो धेरै प्रिपेयर त छैन, तर अब कोसिस गर्छु।
हजुर, ओके। अर्को आज होइन, अर्को ड्रिमलाई फलो गर्दै हुनुहुन्छ होइन, अनि पोसिबल पनि हुन्छ होला, हामी यहाँलाई बेस्ट विसेस भन्न चाहन्छौँ। र त्यो मेसेज होइन के दिन चाहनुहुन्छ जसले चाहिँ होइन धेरै कसैको उमेर ब्यारियर कारण या त कसैको घर व्यवहारमा यो अल्झिएर होइन धेरै ब्यारियर कारण चाहिँ जसले चाहिँ आफ्नो पढाइ हुन्छ नि कम्प्लिट गर्न पाउनु भएको छैन, उहाँहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ स्पेसली लेडिजहरूलाई?
मलाई के लाग्छ नि, जब तपाईँलाई लाग्छ कि तपाईँ सही गरिरहनु भएको छ, कहिले पनि त्यसमा दुविधामा नपर्नुहोस्। किनभने मानिसहरूको कामै के हुन्छ भन्दाखेरि तपाईँले गरेको ठाउँमा गलत छौ भनेर दुई चारजना नभनिकन हुँदैन, त्यो मानवीय स्वभाव हो। त्यसैले यदि तपाईँ सोच्नुहुन्छ तपाईँ सही हुनुहुन्छ भने त्यो गरेर देखाउनुहोस्, र किनभने त्यो सही नै हुन्छ होइन, मनले कहिले पनि झुटो बोल्दैन, म त्यो भन्न चाहन्छु। अनि अब मेरो केसमा चाहिँ being a celebrity, being a public figure, मेरो पपुल्यारिटीलाई मैले जहिले पनि तिर्नु पनि पर्यो, पाउने मात्रै होइन तिर्नु पनि पर्यो। र मेरो निजी इच्छा चाहनाहरूको पुरा गर्न खोज्दाखेरि पनि किन पब्लिसिटीको निम्ति भन्ने यथावत कुराहरूले गर्दा मलाई बिचबिचमा हतोत्साही नबनिएको होइन, म भएँ। तर मलाई के लाग्यो भने यदि मैले सोध्छु यो म राइट हो, यो मनैदेखि मलाई सही लागिरहेछ भने म राइट छु भन्ने मलाई लाग्यो र मैले गरिरहेको छु, त्यही हो। Thank you.
पक्कै पनि एउटा होइन इक्जाम्पल सेट गर्नुभएको छ उहाँले, एउटा रियल हिरो कस्तो हुन्छ भन्ने कुरा चाहिँ करिश्माजीले पनि सेट गर्नुभएको छ। र पक्कै पनि म धेरै समय यहाँको खर्चिन चाहिनँ। अब हामी चाहिँ उहाँको इक्जाम सेन्टर जानेछौँ र पोसिबल भएसम्म उहाँले कसरी इक्जाम दिनुहुन्छ त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला news Filmy. Thank you so much करिश्माजी।
Okay, thank you.
पक्कै पनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हामी करिश्माजीको इक्जाम सेन्टर अगाडि आइपुगेको छौँ, विजय मेमोरियल सेकेन्डरी स्कुल अगाडि। र पक्कै पनि तपाईँहरूलाई अबको केही क्षणमा हामी उहाँले कसरी इक्जाम दिनुहुन्छ, if possible हामी थोरै केही दृश्यहरू यहाँलाई देखाउनेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी। यसै क्रममा हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका एकदमै चर्चित कोरियोग्राफर तथा निर्देशक गोविन्द राईज्यू हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you so much.
Okay, आज करिश्माजीलाई कति बेला विस गर्नुभयो त? बेस्ट विसेस दिएँ भनेर भन्नुभयो होइन?
4 बजी नै मैले के भन्छ फेसबुकमा स्ट्याटसमा लेखिसकेको थिएँ र अहिले आएर के भन्छ मन्दिरमा मैदी मन्दिर गएर टिका ल्याएर ओरेर लगाएर अहिले विस पनि गरेँ फेरि पनि होइन।
हजुर हजुर हजुर
त्यही हो, हिजोदेखि अस्तिदेखि नै गरिरहेको छु।
हजुर हजुर। ओके, करिश्माजीको होइन यो सपना पुरा गर्न चाहिँ उहाँले पनि निकै ठुलो भूमिका खेल्नु भएको छ होइन। उहाँले सम्झिनु न थोरै फ्ल्यासब्याकमा गएर होइन, उहाँले जब म स्कुलिङ जोइन गर्छु भन्दाखेरिको त्यो मुभमेन्टहरू कस्तो थियो र आफूले कसरी हेल्प गर्नुभयो?
सबभन्दा ठुलो कुरो त साथीलाई के भन्छ आफूले के भन्छ एजुकेसन गेन गर्नु नगरेको हुँदाखेरि उहाँलाई एकदम धेरै के भन्छ पीडा चाहिँ भइरहन्थ्यो जहिले पनि। उहाँले जीवनमा मैले के पाइनँ भन्दाखेरि चाहिँ मेरो पढाइ चाहिँ मैले कम गरेको छु भनेर सोच बनाइरहनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ साथीले के भन्थ्यो भने साथी मलाई पढ्नु मन लागेको छ, मलाई थुप्रै मान्छेहरूले चाहिँ पढाइको बारेमा मलाई धेरै कुरा भनेको जस्तो लाग्छ होइन, मलाई त्यो पढाइ सम्बन्धी लिएरै मलाई नराम्रो भने जस्तो लाग्छ साथी। यता अनि हामी दुईजनाले चाहिँ बाटोमा आउँदै गर्दाखेरि एक दिन सल्लाह गरेको थियौँ कि के भन्छ म पढ्छु भनेर, अनि पढ्छु भनेपछि तिम्रो इच्छालाई म पुरा गर्न सक्छु होइन। म एउटा स्कुल छ जहाँ चाहिँ मेरो साथीहरूले खोलेको स्कुल हो, वाङदेन लामा र सुप्रिया भन्ने साथीले, उहाँहरूले खोलेको स्कुलमा चाहिँ तिमीलाई म भनिदिन्छु, त्यहाँ त्यही अनुसारको वातावरणमा तिमीलाई पढ्ने वातावरण बनाइदिन्छु, तर तिमीले पहिल्यै के भन्छ क्लास जोइन नगर्नु, पहिला ट्युसन क्लास पढ्नुपर्छ अरे भनेपछि ओके म जोइन गर्छु भनेर भनेपछि हामी दुईजना सल्लाह गऱ्यौँ। अनि सल्लाह गरिसकेपछि अनि के छ ऊ पढ्नु आइरहनु भयो के अरे उयसमा ट्युसन क्लास जस्तो। अनि एक वर्ष उहाँले के भन्छ ट्युसन क्लास जस्तो पढेपछि नेक्स्ट इयर मात्रै उहाँले फेरि जोइन गर्नुभयो पढाइ होइन। त्यसरी आजको दिनमा उहाँ एसइसीको के भन्छ क्यान्डिडेट हुनुहुँदैछ र बेस्ट विसेस पनि भन्न चाहन्छु मेरो साथीलाई र उहाँलाई जस्तै के भन्छ अरूलाई पनि प्रेरणा मिलोस् कि पढाइ भन्ने सम्बन्धी, त्यो पनि भन्न चाहन्छु। र ऊ she is inspire
I am really thankful to him.
उसलाई गर्दाखेरि मैले पनि यो स्कुलमा फेरि यो विजय मेमोरियलमा मैले पनि 11 12 पास गरेर पढिसकेँ।
गरिसक्नुभयो।
अब मेरो साथी अर्को पालि एससी।
Ex student हो त्यहाँको।
हजुर
अल the best करिश्माजीलाई फेरि पनि र thank you so much Govindji.
यस, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि होइन। अनि के भन्छ सम्पूर्ण के भन्छ नेपालभरि एसइई दिने क्यान्डिडेटहरू सबैलाई गुड विसेस गर्न चाहन्छु। सबै मेरो छोराछोरी जस्तै छन् है। मेरो साथी चाहिँ बेस्ट मेरो साथी भएको हुनाले म बिहान 4 बजीदेखि उठेर त्यो पूजा गरेर के के गरेर हुन्छ नि विस गरेको गरेको छु। सबै करोडौँ जनताहरूको आशीर्वाद लागोस् मेरो साथीलाई होइन। र एसइईको क्यान्डिडेटमा बेस्ट अफ लक।
ओके भयो। यो सिमल नम्बर छ क्या यहाँ, सिमल नम्बर नमिल्ने त्यो।
सिमल नम्बर देखाउनु हुँदैन।
ओके, पक्कै पनि तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ करिश्माजी आफ्नो इक्जाम सेन्टरमा आइसक्नु भएको छ विजय मेमोरियल स्कुलमा र पक्कै पनि मिडियाको साथीहरूलाई उहाँ केही भन्दै हुनुहुन्छ, आफ्नो कुराहरू राख्दै हुनुहुन्छ।
रिजल्टको कस्तो अपेक्षा राख्नु भएको छ?
अब मैले उत्तीर्ण हुन गरेको, मैले सर्वोत्कृष्ट हुनलाई गरेको होइन। हिजो मलाई बेलुका डाक्टर भट्टराईले फोन गरेर के भन्नुभयो भने राति राम्रोसँग सुत्नुहोस् है भनेर भन्नुभयो। सायद उहाँ बोर्ड हान्ने मान्छे होइन, सायद उहाँलाई पनि सुत्न अप्ठ्यारो भएको थियो होला, तर जति लिन्न भने पनि सुत्न चाहिँ अलि अप्ठ्यारो नै हुँदो रहेछ।
सुन्नु न, अनि यो उमेरमा नि त्यो कस्तो खालको फिलिङ चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई?
म खासै एजलाई काउन्ट गर्ने मान्छे त्यति होइन होइन, किनभने यो त यो सामान्य प्रक्रिया हो। यो सृष्टिमा भएका सबै चिजहरू यसरी नै जन्मिन्छन्, मर्छन्, बढ्दै जान्छन्, हुर्किँदै जान्छन्, त्यो प्रक्रिया हो। तर चाहिँ कुनै पनि एजमा जे पनि कुनै पनि चिज गर्न असम्भव छैन भन्ने कुरालाई म त्यो प्रकारले लिन्छु र त्यही गरिरहेको छु अहिले, त्यही नै हो।
यसपछिको उच्च शिक्षा चाहिँ कसरी अघि
अब त्यो त मेरो विचारमा कुनै चिजमा स्पेसलाइज गर्न, कुनै एउटा क्षेत्रमा भन्ने कुरा चाहिँ मैले गरिसकेँ जस्तो मलाई लाग्छ। कलाकारितामा मैले त्यो गरिसकेको छु र सायद अब भविष्यमा अरू कुनै विषयमा मलाई इच्छा लाग्यो भने त्यो पनि गर्नेछु। त्यही हो। हस्, धन्यवाद। Thank you.
र यसै गरी दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि देख्नुभयो अगाडिको फुटेजमा करिश्माजी 14 नम्बरको क्लासरुमभित्र चाहिँ उहाँ प्रवेश गरिसक्नु भएको छ आफ्नो इक्जाम दिनलाई। तर प्रेसलाई चाहिँ भने यहाँ रोक लगाइएको छ, विद्यार्थीहरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ यहाँ मिडियालाई भित्र प्रवेश गर्न दिएको छैन प्रशासनबाटै। र त्यही पनि म करिश्मा मानन्धर लगायत सम्पूर्ण एसईई परीक्षा दिने विद्यार्थीहरूलाई चाहिँ भेरी बेस्ट विसेस भन्न चाहन्छु।